बाहिर रहँदाखेरि चाहिँ यताको कुराहरू कतिको फलो गरिराख्नुहुन्छ, नेपालमा के भइराखेको छ, के छ भनेर?
बाहिर बस्दा चाहिँ नि अलिकति नेपालको दिनदिनै के भइरहेछ भनेर फलो गर्न साध्य हुँदैन, किनभने त्यसको त्यो अलमोस्ट फुल टाइम जब जस्तै हुन्छ होइन। बिहानै उठेर नेपालमा के भइरहेछ भनेर हेर्न थाल्यो भने उताको जिन्दगी अलिक बन्दैन। सो म चाहिँ नि हप्ताको एकचोटि संक्षिप्तमा के भइरहेछ भनेर त्यो न्युज लेटरहरू, प्रणय राणाको the record पढ्छु। अनि त्यहाँबाट मैले विश्वास गरेको तिन चारजना, चार पाँचजना जर्नलिस्टहरूको ट्विटबाट होस् या आर्टिकलबाट होस्, त्यो खोजेर पढ्छु होइन। तर लगभग हप्ताको एकचोटि के भइरहेछ भनेर यसो हेर्छु, दिनका दिन चाहिँ नि हेर्दिनँ के भइरहेछ। यहाँ आएपछि चाहिँ नि त्यो सुखै नपाएर होइन, यहाँ आएपछि चाहिँ जतासुकैबाट त्यही न्युजमा सबैजनाको कुराकानी रुमलिरहेको हुन्छ। त्यसरी यहाँ आएपछि चाहिँ नि एकदम क्याचअप भइहाल्छ।
यहाँको नेपालभित्रको गतिविधिमा पहिलाभन्दा रुचि घटेको हो कि स्वभावैले यस्तो भएको हो?
सम्भावना नै नभएर पनि हो। हामी धेरैजना प्रवासमा बस्ने नेपालीहरूको चाहिँ त्यो हुन्छ है, बिहान उठ्नासाथ नेपालमा के भइरहेको रहेछ भनेर अनि त्यहाँबाट सुरु हुन्छ दिन होइन। त्यो चाहिँ नि म गर्दिनँ, किनभने त्यहाँ बसेपछि त्यहीँकै वातावरणमा बसिन्छ र तीसँगै गाँसिएर बसिया हुन्छ होइन। त्यो एउटा कुरा हो। तर रुचि पनि मलाई दुई चारवटा विषयमा अहिले विशेष रुचि छ। त्यो बाहेकको नयाँ नयाँ कुराहरूमा चाहिँ नि अहिले म त्यति ध्यान पुऱ्याएर अब्जर्भ गरिरहेको छैन। एउटा चाहिँ नि टिआरसीको कुरा हो। त्यो पहिला नै अब माओवादी आन्दोलन चलेदेखि या त्यसपछि युद्ध सुरु भएदेखि मलाई चाहिँ नि यो ह्युमन राइट्स साइडमा इन्ट्रेस्ट भएको हुनाले त्यसमा अलिअलि लेखेँ पनि र त्यो चाहिँ नि कहाँ गएर टुङ्गिन्छ त्यो मलाई अब्जर्भ गर्न मन लागिरहेछ होइन। सो त्यो चाहिँ नि म अलिकति अब्जर्भ गरिरहेको छु। अर्को चाहिँ नि सिटिजनसिपको कुरा भयो। सिटिजनसिपमा चाहिँ नि मलाई एक किसिमले हेर्ने हो भने यहाँ एक प्रकारको बौलाटीपनै जस्तो लाग्छ सिटिजनसिपको विषयमा। अहिले आएर जुन जुन मुद्दाहरू चलिरहेछ यो राजनीतिको ठुल्ठुलो लिडरसिपको लेभलमा गएर पनि फेरि यही सिटिजनसिपमै गएर झगडाझगडी भइरहेछ होइन। सो त्यो पनि म अब्जर्भ गरिरहेको छु, किनभने त्यो चाहिँ नि मेरो लास्ट नेपालमा म जब यहीँ बस्थेँ र यहीँकै सिटिजन थिएँ, त्यो बेला चाहिँ नि मैले लास्ट इन्भल्भ भएको मुभमेन्ट त्यो थियो होइन। त्यो छ। अनि त्यो बाहेक चाहिँ नि मलाई जेनरली इन्ट्रेस्ट लागेको कुराहरू चाहिँ नि अब यहाँको आर्टहरू हो, साहित्यहरू हो। अनि अब आर्ट सिन भन्दाखेरि सबै विधाको भनौँ न, किनभने त्यो चाहिँ नि मलाई नेपाल बाहिरबाट चाहिँ नि उसको लागि टुरिज्मको लागि पहाडहरूको लागि चिनियो होइन। तर एक्चुली यहाँको धन भने चाहिँ नि कल्चर हो भन्ने मलाई लाग्छ। सो त्यो पहिलादेखिको मेरो लगावै त्यही थियो, त्यो मलाई यहाँको कल्चरल सिनमा चाहिँ इन्ट्रेस्ट छ। त्यो बाहेक चाहिँ नि लगभग आएको बेलामा चाहिँ ट्रेकिङ जान्छु, त्यो सोखको कुरा भयो होइन। तर त्यसलाई टुरिज्म साइडलाई त्यस्तो फलो गर्ने त्यस्तो चाहिँ छ।
अघि तपाईँले टिआरसीको कुरा गर्नुभयो नि, त्यसमा नेपाली काङ्ग्रेसको सभापतिले धेरै भनेको रुचि चाहिँ लामो नदिएर तपाईँहरू मिलेर टुङ्ग्याउनुहोस् न, हाम्रो मेरो समर्थन नै हुन्छ भन्ने हिसाबले कुरा गर्नुभएको छ। भनेको अब केही नेताहरूको सहमतिमा गएर यो विषय कति पीडितहरूको न्याय परिपूरणदेखि धेरै कुराहरू अल्झिने जस्तो पनि देखिन्छ होइन। एउटा लेखक र यसलाई नजिकबाट हेरिराख्नु भएको अब्जर्भरको हिसाबले चाहिँ तपाईँले के देख्नुहुन्छ कि तपाईँले सोचेको जस्तो न्याय यहाँको द्वन्द्व पीडितहरूले पाउने तपाईँ कतिको सम्भावना देख्नुहुन्छ?
अहिलेको जुन गभर्निङ क्लास छ उनीहरूसँग विश्वास मरेको भने चाहिँ यो संविधान बन्ने बेलामा हो होइन। त्यत्रो होमवर्क भइरहेको बेलामा त्यत्रो वर्षौँसम्म बहस भइरहेको ठाउँ थियो होइन। त्यहाँ अब पहिलो संविधान सभालाई फेल गराए, दोस्रो संविधान सभाबाट पनि त्यही त्यही मुद्दाहरू त उठिरहेको थियो होइन। अनि त्यो सबैलाई मेटाएर यो अर्थक्वेक भएपछि चाहिँ नि अर्थक्वेकको मलाई लागेको चाहिँ यो बहाना नै गरेर यो सबैलाई मेटाएर ड्याङडुङ चाहिए जस्तो संविधान एउटा बनायो होइन यही वर्गले। सो मलाई धेरै विश्वास चाहिँ लागेको छैन कि उनीहरूले अहिलेसम्म जुन बहस चलेको छ टिआरसीको बारे र जस्टिस एकातिर छ भने कम्पेन्सेसनको कुरा अर्कोतिर छ र भिक्टिम्स ग्रुप्सहरूले एउटा कुरा मागिरहेछ, ह्युमन राइट्स ग्रुप्सहरूले अर्को मागिरहेछ। पहिलादेखि नै एउटा जेनरल एमनेस्टी गरौँ भन्ने पोलिटिकल क्लासको त इन्ट्रेस्ट नै त्यही थियो। त्यहाँबाट धेरै अगाडि कुरा चाहिँ धेरै अगाडि सरेको छ होइन। सो लगभग पोलिटिकल क्लासले पनि केही त गर्नुपर्ने भयो भन्ने ठाउँमा पुगेको म देख्छु।
तर मलाई विश्वास चाहिँ छैन कि उहाँहरूले एकदमै राम्रोसँग यो गर्नुहुन्छ होइन। एउटा के भन्छ, झटारो फाल्या जस्तो त्यस्तो बानी। अब संविधान बनाएको तरिका हेर्दाखेरि चाहिँ नि कुनै एउटा इमर्जेन्सी या कुनै एउटा क्राइसिसलाई क्रिएट गरेर अनि झटारो फाल्या जस्तो गरेर त्यो गर्लान् भन्ने मेरो अविश्वास हो त्यो होइन, त्यो नहोस्। तर मैले अब्जर्भ गर्ने बेलामा चाहिँ नि हिजो पनि म तपाईँले यो भन्नुभयो, म चाहिँ मन्दिरा शर्मासँग कुरा गरिरहेको थिएँ। त्यो ब्याकग्राउन्डमा जति काम भएको छ अहिलेसम्म र यति धेरै कम्प्लेक्स सिचुएसनबाट यो बहस अगाडि सरेको छ र सरेकै छ अगाडि चाहिँ। सो केही त गर्नु पर्यो भन्ने कुरामा त्यो दुई तिनवटा उहाँले भनेअनुसार दुई तिनवटा कुरा चाहिँ नि यो प्रक्रिया मिलाएको छैन। जस्तो कम्पेन्सेसन दिने हो भने कसरी दिने, त्यसको प्र्याक्टिकलिटीहरू के हो, कसरी, अनि कम्पेन्सेसन दिँदैमा यता न्यायको कुरा चाहिँ नि सबै लोप हुने होइन, उता जस्टिसको पनि कुरा आउँदै गर्छ। यो दुईवटा चाहिँ नि एकअर्कामा त्यसमा बाजाबाज छैन भनेर जुन कुराहरू छ उहाँले पनि गर्नुभएको थियो। र त्यो त्यही सो मैले अब्जर्भ गर्दाखेरि चाहिँ नि काम धेरै अगाडि बढाएको छ र बुझाइ धेरै अगाडि बढाएको छ र बाध्यता पनि धेरै अगाडि बढाएको, केही चाहिँ गर्नै पर्यो भन्ने बाध्यता पनि पोलिटिकल क्लासलाई परेको छ, तर राम्रोसँग गर्छन् भन्ने विश्वास चाहिँ मलाई अलिक छैन।
तपाईँले अहिले भन्नुभएको जस्तो त्यो चारवटा इन्डिकेटर के चारवटा चिजहरू चाहिँ फलो गर्छु भन्नुभएको थियो नि, तिनलाई चाहिँ आधार मान्दाखेरि नेपाली समाज चाहिँ अपेक्षित हिसाबले अगाडि बढिराखेको छ कि एउटा राउन्ड अबाउटमा फसिराखेको छ, गोलचक्करमा?
हजुर। डिस्पाइट the political class भन्छु है, किनभने उहाँहरू एउटा जेनेरेसनबाट आउनुभयो, एउटा पढाइबाट आउनुभयो, एउटा भोगाइबाट आउनुभयो र उहाँहरूबाट भएको काम भने चाहिँ यो कन्स्टिट्युसन आउने बेलामा नै हामीले देख्यौँ जस्तो लाग्छ। ल उहाँहरूबाट भएको काम यो हो, यहाँसम्म ल्याउनु भयो, फेडरलिजम आयो नि होइन, उता राजतन्त्र हट्यो, धेरै कुरा उपलब्ध पनि भयो र त्यसमा धेरै कुरा अलिअलि कुरा बिग्रे पनि धेरै कुरा आयो जस्तो पनि लाग्छ। अब त्यसलाई संस्थागत गर्ने या त्यसलाई अगाडि बढाउने काम चाहिँ नि डिस्पाइट the political class त्यो काम भइरहेको जस्तो मलाई लाग्छ, तर अहिले अर्गनाइज तरिकाबाट चाहिँ भइरहेको छैन जस्तो लाग्छ। अब कल्चरल साइडबाट हेऱ्यो भने त एकदमै अगाडि बढाएको जस्तो देख्छु म चाहिँ नि। यो हाम्रो कल्चरल आउटपुट जुन छ त्यो चाहिँ नि उहाँहरूको इन्भल्भमेन्टै नभइकन एकदमै राम्रोसँग फस्टाइरहेछ जस्तो लाग्छ। यो विशेष गरी आर्ट साइडमा चाहिँ नि त्यो छ।
तपाईँले समाज अगाडि बढ्यो भनिराख्दा नेपाली समाजमा त यति धेरै बेचैनी छ, निराशा छ, आक्रोश छ।
हामी चाहिँ नि नेपाल नेपाल भनेर एज दो नेपालभित्रको कुरा चाहिँ नेपालैले मात्रै निर्धारण गर्छ जस्तो गरेर कुरा गर्छौँ होइन। अहिले जुन एउटा संसारभरि कन्फ्युजन आइरहेछ, जुन सोसियल मिडियाबाट होस् या मिसइन्फर्मेसनबाट होस्, अहिले एआईबाट झन् त्यो स्पिडअप हुनेवाला छ होइन। त्यो मलाई लाग्छ अहिले संसारैको यो यङ्गर जेनेरेसनहरूलाई चाहिँ नि लिडरसिपै पाइरहेको छैन। त्यो बाहिर पनि त्यही छ, यहाँ पनि त्यही छ जस्तो लाग्छ।
कारण एउटै हो, संसारभरिको निराशाको बेचैनीको कारण र नेपाली समाजको बेचैनी, निराशा, आक्रोशको कारण एउटै हो,
जोडिया छ जस्तो लाग्छ। किनभने यहाँ यो अहिलेसम्मको भनौँ न ग्लोबल सिस्टममा जुन एउटा न्यू लिबरल स्ट्रक्चर छ त्यसमा नेपाल पनि त्यसै अन्तर्गतै जान खोज्या हो होइन। तर ग्लोबली नै न्यू लिबरलिजम कोल्याप्स भइरहेको बेला हो अहिले होइन, र लिबरलिजमलाई रिप्लेस गर्नलाई फ्यासिजमको ऊहरू बढिरहेछ होइन। त्यो ग्लोबल कुरै हो जस्तो लाग्छ। र त्यसमा यो इन्फर्मेसन एज जुन एउटा मैले सुन्दर थ्योरी पढाएको थिएँ, यो टेक्नोलोजिकल डार्क एज भनेर भनिँदो रहेछ अहिलेको लागि। सो हामीसँग सबै इन्फर्मेसन छ, तर के सही के चाहिँ नि नसही इन्फर्मेसन हो छुट्याउन गाह्रो होइन। अनि त्यसमा सबैजना आफ्नो आफ्नो बाटो लाग्ने होइन। सो त्यो हिसाबले चाहिँ नि यो लिबरलिजम, न्यू लिबरलिजम भनौँ न चाहिँ नि या अनि लेट क्यापिटलिजमको एउटा चरम पुगेको चाहिँ नि नेपालमा मात्र होइन संसारैमा हो। र यो इन्फर्मेसन एज पनि एक किसिमले टेक्नोलोजिकल डार्क एजमा पुगेको संसारैसँग जोडिया नेपालको पनि त्यही स्थिति हो जस्तो लाग्छ।
उनीहरूले चाहिँ फेरि यो टेक्नोलोजी नै सबैभन्दा ठुलो बुम भएको, यसले चाहिँ मान्छेलाई मान्छेको कतिपय कामै विस्थापित गरिदिन सक्ने भनेको यो त कायापलटै हो भन्ने हिसाबले पोजिटिभ ढङ्गले इन्टरप्रेट गर्छन् नि त्यो क्षेत्रको मान्छेहरू चाहिँ।
त्यो
डार्क कसरी भयो?
जसले टेक्नोलोजीलाई मोनेटाइज गर्न सक्यो होइन, र त्यहाँ टेक्नोलोजीलाई कसरी युज गर्ने र त्यहाँबाट मान्छेबाट यो अटेन्सन इकोनोमीको कुरा आउँछ होइन, उनीहरूको अटेन्सन ग्र्याब गरेर उनीहरूको पैसा पनि यता सबै उनीहरूले कसरी त्यसलाई अर्निङ्समा परिणत गर्न सक्छन्, त्यो एउटा वर्ग छ। र सिलिकन भ्याली भनौँ, अहिलेको सबै यो ठुल्ठुलो फ्यासिस्ट लिडरहरू भनौँ न, यो इलोन मस्कहरू, उनीहरूलाई थाहा छ यो कसरी मोनिटाइज गर्ने भनेर। र तर हामीले जे पाउनु पर्ने थियो, जुन चाहिँ नि इन्फर्मेसन हो, जुन एकदमै अब हामीले सोचेका थियौँ कि यो चाहिँ नि इन्फर्मेसन सबै फुक्का भएपछि हामी एकदम इन्फर्म भएर हामी चाहिँ सही सही बाटोतिर लाग्छौँ भनेर सोचेका थियौँ। उनीहरूको पोलिटिक्स हेर्नुभयो भने उनीहरू जेनरली फ्यासिजम या राइट विङलाई सपोर्ट गर्ने ग्रुपहरूमा पर्नुहुन्छ। सो I think उनीहरूले चाहिँ नि यो होल टेक्नोलोजीलाई मोनिटाइज गर्नतिर मात्र लागे, एक्चुली सिटिजनहरूलाई इम्पावर गर्नतिर चाहिँ नि लागेको छैन, तर अरूहरूले गर्नु खोजिरहेछन्। जेरन लानिए भन्ने एकजना "you're not a tool" भनेर पहिला अलि अगाडि नै लेखेको किताब थियो र अहिले पनि उनी चाहिँ नि सिलिकन भ्यालीको यो इन्फर्मेसन टेक्नोलोजीको ठुलो क्रिटिक। अनि उनले भने चाहिँ, अनि त्यो आफू पनि टेक्नोलोजी साइडकै मान्छे हो र यो निर्माण गर्ने मान्छेहरूमा, इन्टरनेटको अर्ली डेजमा काम गर्ने मान्छे मध्ये पनि पर्नुहुन्छ। उनले भने अनुसार चाहिँ नि यो जे फ्री इन्फर्मेसन हुनुपर्ने थियो, त्यो चाहिँ नि त्यसलाई भेन्डिङ मेसिन जस्तो बनाए, पैसा हाल्यो अनि आफूलाई चाहिएको कुरा पाउने त्यस्तो खालको बन्यो भनेर।
पहिला एका थरीले भन्थे कि यो ओपिनियन मेकिङ र एजेन्डा सेटिङमा चाहिँ सीमित मान्छेहरूको जुन एउटा बोलबाला थियो नि, त्योबाट सोसल मिडिया आइसके पछाडि चाहिँ ब्रोडर उसमा गयो, अब पुँजीको हाउगुजी सक्यो भन्थे। तर हजुरले मोनिटाइजेसनको व्याख्या गरिराख्दा फेरि त्यही पुँजी हुनेहरूकै हातमा सबै चिज छ भन्ने गरी व्याख्या गर्नुभयो, त्यो भन्न खोज्नुभएको हो?
एजेन्डा सेटिङमा चाहिँ नि उनीहरूको ठुलो रोल छ, किनभने यो सोसियल मिडिया अब हामीले जुन देखिरहेको छौँ त्यो फ्री चाहिँ छैन होइन। त्यसको सबै इन्फर्मेसन उनीहरूलाई गएर अनि त्यसलाई फेरि उनीहरूको त मोनिटाइज गर्ने मात्रै इन्ट्रेस्ट हो नि, राम्रो बहस चलोस्, मान्छे साँच्चीकै इम्पावर्ड होस् भन्ने त उनीहरूको इन्ट्रेस्टै छैन।
सूचना प्रविधिको विकास भइसकेपछि यो फ्री फ्लो अफ इन्फर्मेसनको जुन बहस वर्ल्ड वाइड थियो र न्यू अर्डरको कुरा गरिराखेका थिए, त्यो भएन।
कुनै हदसम्म भयो र सम्भावना अझै छ, तर त्यसलाई जति मोनिटर गर्नुपर्छ र त्यसको लागि जति भिजिलेन्ट हुनुपर्छ त्यो भएको छैन। अहिले क्यानाडामा चाहिँ नि हाई स्कुल एजमा स्कुलमा यो फोनहरूलाई उनी ब्यान नै गर्न थाल्यो होइन, र उनीहरूले मुद्दा पनि लाउन थालेको छ फेसबुकलाई, यो इन्स्टाग्रामहरूलाई, किनभने एउटा जेनेरेसन नै भासियो कि त्यसले गर्दाखेरि। सो एक किसिम त्यसमा पोटेन्सियल नभएको होइन, तर त्यसलाई राम्रोसँग सदुपयोग भएको छैन।
भनेपछि यसले चाहिँ अलिकति यो राइटिस्ट फेनोमेना, त्यसपछि नेसनलिजम हुँदै फासिजमको जुन कुरा गर्नुभयो त्यसको आधार बनाइराखेको छ, त्योबाट नेपाली समाज, नेपाली नेतृत्व नि सङ्क्रमित हुने जोखिम कति देख्नुहुन्छ?
मैले हेर्दाखेरि चाहिँ नि प्रयास चाहिँ नि अलिअलि भएको देख्छु, त्यति सक्सेसफुल चाहिँ भइरहेको जस्तो मलाई लाग्दैन, किनभने यो जुन पपुलिजमको कुरा गर्छौँ होइन, मेन इन्फर्मेसन टेक्नोलोजीलाई युज गर्ने पार्टी कुन हो भन्दाखेरि अहिलेसम्म त एमाले नै मान्नु पर्ला। उनीहरूको चाहिँ नि जुन एउटा मेसेज पुऱ्याउने, चाहिए बेलामा इन्फर्मेसन, नचाहिए बेलामा मिसइन्फर्मेसन पुऱ्याउने र मासलाई चाहिँ नि त्यसरी त्यो बहसलाई चाहिँ नि त्यसरी चलाउने सबभन्दा एक्टिभ पार्टी भने एमाले नै होला होइन। त्यसबाहेक अब हाम्रो यो अहिले आएको रास्वपा पनि अलि त्यता त्यतातिरै जान खोजिरहेको देख्छु होइन। अरू पार्टीहरूले त्यो अब उनीहरूको इन्ट्रेस्ट नभए हो कि खुबी नभए हो, त्यतातिर अलिक गइसकेका छैनन्। तर मलाई लाग्छ त्यो त्यति साह्रो एकछिनको लागि सक्सेसफुल हुन्छ कुनै कुनै कुरामा, जस्तो यो एमसिसीको कुरा होस् या अरू कुनै राष्ट्रियतासँग जोडिया कुरामा चाहिँ नि एकदमै कन्फ्युजन, यो बहसै लटपटिने गरेर त्यो इन्फर्मेसन टेक्नोलोजीलाई युज गरेर चाहिँ देख्छु। तर पनि इभेन्चुली चाहिँ नि त्यो हाम्रो यो यङ्गर जेनेरेसन भने उनीहरूको आफ्नो जिन्दगी त बनाउनु नै छ नि, यहाँ बसेर सबै बहसमा लागेर अनि ऊ जुलुसमा गएर त सुख पाइरह हुँदैन। सो उनीहरू अलिक बढी व्यस्त भएर पनि यो अलिकति त्यो प्रयास जुन छ त्यो जमिरहेको छैन जस्तो देख्छु।
त्यो नेपालमा अहिलेको दृश्य हेर्दा अलिकति यो मोबोक्रेसी के भिडतन्त्र हाबी भएको जस्तो दुई तिनवटा इक्जाम्पल भन्छु हजुरलाई। समीक्षा अधिकारी चाहिँ हजुरले बुझ्नुहुन्छ होला होइन, दाङमा एउटा प्रोग्राममा गएको अनि पल शाहको फ्यानहरूले चाहिँ अवरोध गरेर फर्किनु पर्यो। महजोडीले अस्ति भर्खर अस्ट्रेलिया गएर माफी मागेको प्रसङ्ग पनि थाहा होला। सन्दीप लामिछानेलाई भिजा माग गर्दै माइतीघरमा प्रदर्शन भएको कुरा पनि भने सिरियस यो ओपिनियन मेकरहरू छायामा पर्ने र यो भिडतन्त्र, भिड नै हाबी हुने अवस्था त देखियो। यसले काहीँ न काहीँ लोकतन्त्रलाई हानि पुर्याउला। कसरी रिभ्यू गर्नुहुन्छ यसलाई?
त्यो प्रयासहरू चाहिँ त्यही नै हो मैले भनेको, तर त्यो अलिकति एकछिनको जात्रा जस्तो हो होइन। तर त्यसलाई चाहिँ नि साँच्चीकै देशैलाई फ्यासिजमतिर ढल्काउने त्यो त्यति साह्रो सक्सेसफुल भएको चाहिँ नि म देख्दिनँ।
तपाईँले विभिन्न खालको समय आफूले पनि देखेर आउनुभयो, त्यसको बारेमा तपाईँले किताब पनि लेख्नु भएको छ, 46को परिवर्तनदेखि पछिको माओवादी आन्दोलनदेखि यो पछिल्लो संविधान निर्माणसम्मको चरणलाई तपाईँले बडो क्लोजली हेर्नु पनि भएको छ होइन। फेरि हामी यो डेमोक्रेटिक यो सेपबाट हामी बाहिर पुग्न सक्ने कुनै त्यस्तो खतरा देख्नुहुन्छ नेपालको सामु?
मैले चाहिँ देखिरहेको छैन। अब मेरो भनौँ न पारिवारिक ब्याकग्राउन्ड, म जुन क्लासबाट क्यास्टबाट आएँ त्यहाँ चाहिँ नि धेरै यो राजतन्त्र फर्किनु पर्यो भन्ने अलिकति त्यो कुरा चाहिँ धेरै सुन्छु होइन। तर म जति अरू त्यो समाजबाट बाहिर निस्किँदाखेरि जे देखिरहेको छु म त्यो सम्भावना नै देखिरहेको छैन होइन। सो प्रयास नभएको चाहिँ होइन। मैले त्यो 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 अहिलेको जुन यो भनौँ न पिस प्रोसेस पछि 2006 पछि 2008 पछि र 2015मा आएर संविधान बनिसकेपछि जुन एउटा अहिलेको ढाँचा छ त्यसलाई धेरैजनाले मन पराएको छैन र विशेष गरी लिडरसिप लेभलले नै यो फेडरलिजम मन पराएको छैन भनेर स्पष्टै देखिन्छ। प्रोभिन्सहरूलाई इम्पावर नै गर्न नखोज्ने होइन, त्यो देखिन्छ। तर पनि त्यहाँबाट मुक्ति चाहिँ नि पाउन धेरै गाह्रो जस्तो देख्छु, किनभने त्यो मन परे नमन परे एउटा नयाँ पुस्ताको भोगाई यसमा बसिसक्यो र त्यो बस्दै मात्र जान्छ र त्यसलाई चाहिँ नि मेटाउन धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले एउटा भन्नुभयो नि, एउटा शब्द कास्ट क्लासको जुन कुरा गर्नुभयो नि, त्यसैमा एकछिन कुरा गरौँ न। तपाईँले जुन खालको विचार बोक्नुहुन्छ र तपाईँ जुन वर्गबाट आउनुभएको छ, तपाईँलाई कहिलेकाहीँ सफोकेसन जस्तो हुन्छ कि हुँदैन, या तपाईँलाई कस्तो हुन्छ?
सफोकेसन सानो उमेरमा भएको थियो होइन। जस्तो म अमेरिकाबाट पढेँ र यहाँ आउने बेलामा 21 वर्षको थिएँ। त्यो बेला चाहिँ नि मेरो एकदमै भाग्यमानी कसरी भयो भने एकापमा काम गर्न पुगेँ, डाक्टर चन्द्र गुरुङसँग काम गर्न पुगेँ र उहाँको चाहिँ नि एकदमै टिचिङ, हाम्रो एउटा ग्रुपै छ कि यो एकापबाट ग्रेजुएट भएको ग्रुप भनौँ, उनीहरूलाई चाहिँ नि उहाँले एकदमै राम्रो इम्प्रेसन के दिनुभयो भने तिमीहरू काठमाडौँमा हुर्क्याहरूले केही बुझेकै छैनौ होइन, तिमीहरू गाउँमा गएर गाउँलेहरूलाई यो यो बुझाउन जाने होइन, त्यहाँ गएर उनीहरूबाट सिक्न गएको हो र उनीहरूलाई अलिकति सहयोग मात्र गर्न गएको हो भनेर हामीलाई त्यो ह्युमिलिटी चाहिँ उहाँले दिनुभयो कि। र त्यसले मलाई चाहिँ नि यङ एजमा एकदमै ठुलो असर पार्यो होइन। सो मलाई एउटा चाहिँ नि कहिले एरोगेन्स भएन कि म चाहिँ नि काठमाडौँमा यो प्रिभिलेज वर्गमा हुर्केँ होइन, राज्य सत्ताको नजिकको फ्यामिलीमा हुर्केँ, तर मैले नेपाल बुझेको छु भनेर मलाई त्यो कहिले भएन है। बरु मैले नेपाल नबुझेको रहेछु, यत्रो विशाल देश जस्तो लाग्छ मलाई अहिले पनि एकदमै। त्यो जस्तो अब अस्ति हामी मकालु वरुण एरियामा गयौँ, त्यहाँको समाज र उता वेस्टको समाजमा कुनै ऊ नै छैन कि सिमिल्यारिटी नै छैन। र मलाई लाग्छ अहिलेको बेलामा चाहिँ सबै नेपालीहरूले यो यताको नेपालीले उता, उताको नेपालीले उताको कुरा चाहिँ अझै बुझ्ने बाँकी नै छ होइन। हामी धेरैले चाहिँ नि अझै आफ्नै देशलाई डिस्कभर गरे जस्तो त्यस्तो एक्सपिरियन्स त मलाई पहिलादेखि नै भइरहेको थियो, तर अहिले धेरैजनालाई त्यो भइरहेको जस्तो लाग्छ।
भनेको हामी यहाँबाट बाहिर गए पनि हामी यहीँको चिज नै बढी लिएर गइरहेछौँ।
त्यो भन्दा पनि मैले भन्न खोजेको चाहिँ नि हामी जहाँ हुर्क्यौँ जन्म्यौँ, हामीले चिनेको माहौल जुन छ नि त्योभन्दा विशाल देश हामी बाहिर, त्यो माहौल बाहिर छ र त्यो डिस्कभर गर्न हामीलाई बाँकी नै छ भन्नु।
तपाईँको खास यो विचारधारा नै चाहिँ कसरी परिवर्तन भयो त अलिकति सुनाउन, किन भन्दाखेरि तपाईँको जुन सुविधा सम्पन्न वर्गबाट भन्नुभयो त्यसले एउटा ढङ्गले सोच्थ्यो, किनकि शासकको नजिक थियो, त्यसको आइडियोलोजीलाई उसले कहीँ न कहीँ ग्रहण गर्थ्यो होइन, त्यो स्वाभाविक पनि थियो। त्यसबाट बाहिर आउनुपर्छ भन्ने चाहिँ तपाईँलाई कहिले र कसरी लाग्यो?
मैले मौका पाएँ भनौँ न, त्यो म बुवा एम्बेसडर भएर अमेरिका जुन बेला जानुभयो नि, म ठ्याक्क टिनेज छिर्ने बेला भयो होइन। र एउटा टिनेज, अब त्यहाँ चाहिँ नि टिनेज रिबेलियन भन्ने एकदम एउटा ट्रेडिसन नै हो होइन। अनि आफ्नो ब्याकग्राउन्डबाट रिबेलियन गरेर आफ्नो एक्लो पहिचान खोज्ने त्यो कल्चर नै त्यही छ र त्यसमा म छिर्न पाएँ भनौँ न। त्यसैले मैले चाहिँ नि रिबेलियन गर्न सकेँ होइन। मलाई लाग्छ म यहीँ पढाए भए, किनभने म सेन्ट मेरिजको स्टुडेन्ट थिएँ र म यहीँ सेन्ट मेरिजमा पढाए भए, यहीँ बस्या भए मैले त्यो मौकै पाउने थिएन। सो त्यो फ्रिडम चाहिँ नि मैले त्यहाँबाट पाएँ। त्यो
नेपालमा यो रुलिङ क्लास भन्नुहुन्छ नि तपाईँले, त्यो रुलिङ क्लासको विरोध गर्दै प्रोलिटारिएट क्लासको नारा लगाउनेहरू नै सत्तामा छन् कि अहिले?
हो,
तिनीहरूले त बदल्नु पर्ने होइन, खास कहाँनिर बिग्रिँदो रहेछ?
कुनै अब पावर भने त्यस्तै हुँदो रहेछ, त्यो म पनि बुझ्दिनँ, किनभने उहाँहरूको जुन एउटा पावरमा पुगिसकेपछि जस्टिफाई, जे पनि जस्टिफाई गर्न सक्ने उहाँहरूको खुबी देखियो।
हजुर
त्यो चाहिँ नि अब सबै जेनेरेसनमा त्यस्तै हुने हो कि। त्यसैले म यो पोलिटिक्सतिर चाहिँ नि मेरो आस्था छैन होइन।
हजुर।
पोलिटिक्स बाहिरको धेरै कामबाट चाहिँ नि धेरै काम भइरहेको जस्तो लाग्छ नेपालमा। पोलिटिक्स डिस्पाइट यहाँको पोलिटिक्स चाहिँ नि यो अगाडि सरिरहेछ जस्तो लाग्छ।
यो 62-63को आन्दोलन पछाडि जुन रफ्तारमा जुन अपेक्षासहित मान्छेले आशा गरेका थिए, सपना देखेका थिए, संविधान बन्ने बेलासम्म धेरै चिज कम्प्रोमाइज भइसकेको थियो। यहाँले योभन्दा अगाडिको अन्तर्वार्ताहरूमा पनि त्यो अभिव्यक्ति दिनुभएको छ। एक प्रकारले यो संविधान भनेर चाहिँ a type of unwanted baby जस्तो, कसैले पनि फुल्ली ओनरसिप लिन नसक्ने अवस्थामा देखियो पछिल्लो समय, र त्यसको एक्जिक्युसन पनि त्यति राम्रो भइराखेको छैन। यो अवस्थामा फेरि अहिले संविधान संशोधनको कुरा उठिराखेको छ, जबकि जति उपलब्धि हासिल भयो त्यसको नि राम्रोसँग कार्यान्वयन नभइरहेको बेलामा यसलाई फेरि बदल्नुपर्छ भन्ने मागहरू बलियो गरी सुनिन थालेको छ। यो ठिक छ अथवा छैन?
संशोधन त अब कुनै कुरा जस्तो यो सिटिजनसिपको कुरामा अब ऐनहरू ल्याएर होस् कि संशोधन गर्न गाह्रो भएको हुनाले त्यो संशोधन भयो भने पनि राइट विङतिर संशोधन हुन्छ, त्यो लेफ्ट अलिकति प्रजातान्त्रिक उसबाट हुँदैन होइन।
हो
सो संशोधनको कुरा चाहिँ नि मलाई अलि डेन्जरस नै लाग्छ, किनभने त्यहाँ अलि चिप्लेटी धेरै खेल्ने प्रयासहरू होला भन्ने लाग्छ मलाई त्यसमा चाहिँ नि।
हजुर
किन यो अहिले जे छ यो संविधान आउँदाखेरि मैले सिटिजनसिपको ऊ जलाएकै हो होइन।
हजुर।
यो संविधानसँग चित्त नबुझ त्यत्रो प्रयासलाई मेटाउने खालको संविधान जस्तो लाग्यो मलाई होइन। र एउटा जुन आन्दोलनको इतिहास, आन्दोलनहरू भनौँ न, एकदम आन्दोलनमय समयको इतिहासलाई मेटाएर बनाए संविधान यो अर्थक्वेक आएपछि ल अर्थक्वेकको उसबाट अब हामीले फास्ट ट्र्याक गर्नु पऱ्यो भनेर हतार हतार बनाएको संविधान जसले चाहिँ त्यो इतिहासलाई मेटाउनु खोज्यो भनेर मैले त्यसरी अझै पनि बुझ्या हो। सो त्यो त्यही शासक हो कि गभर्निङ वर्ग भनौँ न, रुलिङ भन्दा नि गभर्निङ वर्ग जुन छ उनीहरूको इन्ट्रेस्ट अझै त्यसमै छ जस्तो लाग्छ। र फेरि पनि संशोधन गर्ने कुरा आयो भने फेरि पनि उनीहरूको जुन मेन एजेन्डा थियो फेडरलिजम नल्याउन होइन र इन्क्लुजनलाई नल्याउन जुन थियो, जुन उनीहरूले बाध्यतावश ल्याए त्यसलाई फेरि उल्टाउँछन् जस्तो मलाई लाग्छ। सो
यो भारतमा सङ्घीयता लागू गर्ने क्रममा चाहिँ नेहरूले वर्षौँसम्म सङ्घका नेताहरूलाई, के अरे प्रदेशका नेताहरूलाई पत्र लेख्ने, के समस्या छ मिलेर समझदारी गरौँ भनेर अभिभावकत्व प्रदान गरेको हिस्ट्री पढ्न पाइन्छ। तर नेपालमा काठमाडौँकै न्यु रोडमा नगर प्रहरी र सङ्घीय सरकारका प्रहरीहरू झडप हुने अवस्था देखिन्छ। यो भएको चाहिँ केन्द्रीयतावादीहरूले सङ्घीयता लागू गरेर यस्तो भएको हो, अधिकार दिन नचाहेर हो?
त्यो हो, तपाईँले राम्रो भन्नुभयो, मैले भन्नै नपर्ने कुरा तपाईँले भन्नुभयो।
यसलाई अलिकति व्याख्या गरिदिनु।
तर मलाई लागेको चाहिँ नि एउटा कुरा चाहिँ नि फेडरलिजम आएको कति वर्ष भयो, 2015देखि अहिलेसम्म 8-9 वर्ष भयो होइन। सो त्यो बेलाभित्र एउटा नयाँ त्यत्रो ठुलो नयाँ ढाँचा जुन बनाइएको छ त्यसलाई राम्रोसँग संस्थागत गर्ने समय नै पुगेको छैन जस्तो लाग्छ। सो त्यो अहिले हामी डेमोग्राफिकली अलि यङ कन्ट्री भएर हो कि के हो, सबैजना हतारमा छन् होइन, यो बनेन यो बनेन भनेर ऊ हतार त्यो एक्सप्रेसन चाहिँ धेरै सुनिन्छ होइन, नेपाल किन बनेन भनेर। तर त्यो चाहिँ नि बन्ने समय नै भएको छैन। र त्यो जुन बन्नुपर्ने कुराहरू छ, तपाईँले भन्नुभएको जस्तो यो तिनवटा लेभल हुनुपर्ने, तिनवटा लेभल बिचको कसको के अधिकार हुनुपर्ने, त्यो यो सेन्ट्रलिजमको ट्रेडिसन पनि हो, कल्चर पनि हो। हाम्रो उसमा चाहिँ यो डिसेन्ट्रलाइजेसनको कल्चर नै छैन। सो मलाई चाहिँ यो बुद्धिस्ट उसबाट धेरै प्रभावित भएको हुनाले कर्मको कुरा गर्छन् कि कर्म चाहिँ नि यो हिन्दू उसबाट होइन कि जन्मेर आएको कर्म होइन कि कर्म चाहिँ नि मेन्टल ह्याबिटबाट डिफाइन हुन्छ होइन। सो हाम्रो मेन्टल ह्याबिट चाहिँ नि एकदम हायरार्कीमै जाने ऊ छ र सेन्टरबाटै राज गर्ने या रुल गर्ने त्यो कल्चर भएको हुनाले त्यसबाट चाहिँ नि नहटेर अब प्रोभिन्सहरूले वास्तवमा मुद्दै लाएर सेन्टरबाट आफ्नो अधिकार युज गर्नुपर्ने हो होइन। अब त्यो टाइम छ, अहिले गर्दा हुन्छ, जहिले गर्दा नि हुन्छ त्यो। अनि अहिले यो जुन लोकल लेभल र सेन्टर बिच झगडा भइरहेछ काठमाडौँमा, त्यो पनि यही प्रब्लम हो। त्यो जुन क्लियरली डिफाइन हुनुपर्ने थियो त्यो अहिले हुने बेला चाहिँ यही हो। सो म चाहिँ नि त्यति आत्या छैन, तर म देख्छु कि सबजना चाहिँ यो अब बिग्रियो, अब सब ऊ भयो, फेडरलिजम कामै गरेन भनेर जुन सुनिन्छ नि, 8-9 वर्ष त भयो भनेर मलाई लाग्छ। तर म बाहिर बसेको हुनाले मलाई त्यो हतार नभएको हो कि होइन, त्यो चाहिँ नि यहाँ बसेका मान्छेहरूबाट चाहिँ धेरै सुनिन्छ।
खास गरी नेपालमा जुन डाइभर्सिटी छ, विविधतापूर्ण नेपाली समाज छ, त्यसलाई सम्बोधन गर्ने भनेर ल्याइएको सङ्घीयता ल्याउने क्रममा यो पहिचानको मुद्दाले नै एक प्रकारले पहिचान गुमाएको जस्तो एकदम क्लिसे बनाइयो होइन। त्यसले त्यो पहिचान भन्ने शब्दले पहिचानको मूल मर्मलाई रिप्रेजेन्ट नगर्ने अवस्था बनाइयो एकदम गलत बहसले। एकदम सुस्ताएको त्यो आन्दोलन चाहिँ यसपालि पूर्वमा तपाईँले उपनिर्वाचनको नतिजा हेर्नुभयो होला, ब्यालेट बक्सबाटै अलिकति पहिचानको बिरुवा कोपिला उम्रिन खोजे जस्तो देखियो होइन। यो पहिचानको मुद्दा फेरि तङ्ग्रिने पोसिबिलिटी कति देख्नुहुन्छ, यसले सही बाटोमा हिँड्ने पोसिबिलिटी कति देख्नुहुन्छ?
2015मा यो संविधान बनाउने बेलामा जुन जुन मुद्दाहरूको डिफिट भयो भनेर मानियो र त्यसमा सेलिब्रेसन पनि भयो एक किसिमले गभर्निङ क्लासबाट, त्यो वास्तवमा एकछिनको लागि मात्र अलिकति विस्थापित भयो जस्तो लाग्छ। किनभने यो सिटिजनसिपकै कुरा हेरौँ, त्यो कहीँ गएन नि, त्यो मुद्दाहरू त अझै बाँकी छन्। अनि यो पहिचानको कुराहरू भनौँ, त्यो अझै बाँकी छन्। त्यो मान्छेहरूले डे टु डे लाइफमा भोगिरहेको कुरा हो। अहिले हाम्रो यो गभर्निङ क्लासलाई हेऱ्यो, कुन जातले चलाइरहेछ, कुन लिङ्गले चलाइरहेछ, कसरी चलिरहेछ, त्यो त प्रष्टै देखिने कुरा हो नि। सो त्यो रिअर्गनाइज हुने चाहिँ नि वातावरण बनिरहेको जस्तो मलाई लाग्छ र त्यो म चाहिँ नकारात्मक रूपमा लिन्न, किनभने त्यसलाई भिडन्ततिर लैजाने लिडरसिप त्यसले पाउन सक्छ, तर नपाउन पनि सक्छ, राम्रो लिडरसिप पनि पाउन सक्छ। सो त्यो एज अ कन्फ्लिक्टको विषय हो जस्तो मलाई लाग्दैन।
नेपालको यो मेन स्ट्रिम पोलिटिकल पार्टीहरूले डेलिभरी गर्नु सकेन भन्दै केही नयाँ शक्ति, अल्टरनेटिभ शक्ति भन्दै आए, तर यहाँसम्म आउँदाखेरि उनीहरूको कमिटमेन्ट पनि अलिकति फितलो नै देखियो होइन। यो नेपालमा यो वैकल्पिक शक्तिको आवश्यकता के हो वर्ल्ड कन्टेक्समा हेर्दाखेरि तपाईँले नेपालको वैकल्पिक शक्ति भन्नेहरूलाई कसरी रिभ्यू गर्नुहुन्छ?
यो फेरि पनि सेन्टरबाट आयो भनेर प्रब्लम चाहिँ त्यहाँ पऱ्यो जस्तो मलाई लाग्छ। सेन्टरबाट यो वैकल्पिक शक्तिको निर्माण भयो होइन, हुनुपर्ने चाहिँ लोकलबाट र उसबाट प्रोभिन्स लेभलबाट हो जस्तो लाग्छ। किनभने त्यहाँको जुन यहाँ सेन्टरबाट जो जो उठ्नुभयो रासोपाको साइडबाट, एक्चुली उहाँहरू त्यो अलिकति प्रोसेसबाट आउनुपर्ने थियो जस्तो मलाई लाग्छ।
नेपालमा दुइटै छ नि, केन्द्रबाट आएका रविहरू पनि छन्, स्थानीय तहबाट आएका बालेन हर्क अरूहरू पनि छन्
छन्। त्यसमा त्यो मलाई चाहिँ नि त्यो लोकलबाट र उसबाट प्रोभिन्सबाट आएको चाहिँ नि त्यो अलि बढी आशावादी लाग्छ, किनभने उनीहरूमा अकाउन्टेबिलिटी एकदम डाइरेक्टली भइहाल्छ। यो सेन्टरबाट चाहिँ नि बसेर अनि सेन्टरकै मात्र कुरा गर्ने, फेरि यो रासोपाको मलाई पहिलादेखि चित्त नबुझाए, उनीहरू त यो प्रोभिन्समै विश्वास नगर्दो रहेछन् होइन। अनि एकैचोटि अब संसारमा कोही नभए सिस्टम उनीहरूलाई मन पर्दो रहेछ, जुन त्यो पहिला पञ्चायतकालमा पनि अञ्चलको विरोध जुन थियो होइन, उनीहरूले प्रोभिन्सलाई अञ्चलको रूपमा देखेछन् होइन, जुन त्यो हुनुपर्ने कुरा होइन। त्यो एक्चुली प्रोभिन्सको संसारभरि चलिरहेको, म चाहिँ अब क्यानाडामा त एकदमै राम्रो यो फेडरल सिस्टम चलिरहेछ र हामीलाई एकदम स्पष्ट छ कि हाम्रो अब शिक्षा चाहिँ नि यो लेभलबाट आउँछ, हेल्थ यो लेभलबाट आउँछ, मिलिटरी या सिटिजनसिपको कुरा फेडरलबाट आउँछ, अरू कुरा प्रोभिन्सबाट आउँछ, के कुरा चाहिँ लोकलबाट आउँछ, सबैजना एउटा नागरिकलाई स्पष्ट हुन्छ है। अनि त्यो बन्नुपर्ने क्रममा अहिले चाहिँ नि फेडरलिजमलाई नै अपोज गरेर या प्रोभिन्सलाई नै अपोज गरेर यो पहिलाको जुन वैधानिकता नभएको डिस्ट्रिक्ट छ त्यो चाहिँ नि पञ्चायतको छाप जस्तो लाग्छ। त्यो उसको फेरि पनि कर्मको कुरा गर्छु, मेन्टल ह्याबिट चाहिँ नि डिस्ट्रिक्टसँग मात्र भएको हुनाले त्योभन्दा ठुलो एउटा प्रोभिन्स हुनुपर्छ, या किनभने प्रोभिन्सको त डिस्ट्रिक्टभन्दा धेरै पावर हुन्थ्यो नि राम्रोसँग ऊ बसेपछि।
अलिकति यो तपाईँले क्यानाडाको फेडरलिजमको कुरा गर्नुभयो, त्यसलाई नेपालसँग तुलना गरौँ न। नेपाल चाहिँ समाजवाद उन्मुख संविधान कार्यान्वयन गरिरहेको देश हो होइन। अलिकति वेलफेयरको कन्सेप्टबाट चाहिँ त्यहाँको रिफरेन्समा नेपालले के गर्नुपर्छ, तपाईँको केही प्रेसक्रिप्सनहरू संहिता कार्यान्वयन गर्ने क्रममा?
हाम्रो अब त्यहाँ डेली भोगाइमा चाहिँ नि के छ भने जसको अब हेल्थको कुरा गरौँ, हेल्थको सर्भिस चाहिँ प्रोभिन्सबाट हुन्छ होइन। सो जुन प्रोभिन्समा हामी बस्छौँ त्यहाँ फेरि डिफ्रेन्ट डिफ्रेन्ट राइट्सहरू पाइन्छ त्यसमा, कुनैमा चाहिँ अलिकति तिर्नुपर्ने, कुनैमा चाहिँ नि सिधै, it depends है त्यो ठाउँ हेरी, प्रोभिन्स हेरी हेरी, त्यो एउटा छ। अनि एजुकेसन पनि उस प्रोभिन्सबाट चलाएको हुन्छ होइन, जसले गर्दा हाम्रो जुन यो इन्डिजिनस कम्युनिटीहरू छ, कुन एरियाको कुन इन्डिजिनस कम्युनिटी छ र त्यो भाषा चाहिँ नि स्कुलमै सिकाउने त्यो चाहिँ बसिरहेछ क्यानाडामा होइन। त्यो पनि आन्दोलन मार्फत, सङ्घर्ष मार्फत नै अहिले आइरहेछ त्यो। सो त्यो दुईवटा कुराहरू चाहिँ नि मलाई लाग्छ नेपालमा हुन सक्यो भने अलिक ठुलै कुरा हुन्थ्यो होइन। त्यो
एउटा मैले सोधिहालेँ, अहिले हामीले अलिक अगाडि ग्लोबल पोलिटिक्सको केही कुराहरू गऱ्यौँ। हामी हाम्रो छिमेकी दक्षिणी छिमेकीमा चाहिँ लोकसभाको चुनाव सकिएको छ, त्यहाँबाट आउने नतिजाको नेपाली समाजमा प्रभाव कस्तो होला, त्यसलाई कति हेरिराख्नुभएको छ?
हामी सोचिरहेछौँ कि त्यहाँ हिन्दुत्व बढ्यो अनि नेपालमा पनि त्यही हावा चल्छ भनेर होइन। त्यो अलिअलि त आएको छ र त्यसलाई युज गर्ने प्रयास पनि धेरै साइडबाट भइरहेछ, तर सानो सानो ग्रुपहरूबाट भइरहेछ होइन। तर त्यो फेरि पनि किन सक्सेसफुल हुन सकेको छैन भने नेपालको यो अहिले मलाई लाग्छ यो यङ्गर जेनेरेसन चाहिँ नि व्यस्त पनि छन् पोलिटिक्सतिर, त्यति ऊ पनि लगाव पनि त्यो अलिअलि यो जुन हामीले मबको कुरा गर्नुभयो नि त्यस्तोबाट चाहिँ नि जो सञ्चालित छन् उनीहरू त जता पनि लाग्न सक्छन्, तर इन जेनरल मास चाहिँ नि त्यसमा छैन होइन। त्यो सानसानो अर्गनाइज ग्रुपहरूको काम जस्तो लाग्छ। सो त्यो इन्डियामा भनौँ न अब मोदीले जित्ला नै फेरि, बीजेपीले नै जित्ला फेरि, र उनीहरूको यहाँको इन्ट्रेस्ट त हामीलाई पहिलादेखि नै उनीहरूले थाहा दिएकै हो होइन। यहाँ चाहिँ नि हिन्दू राज्य फेरि भइदियो भने राम्रो, यो चाहिँ नि अखण्ड भारतको भाग हो भन्ने उनीहरूको जुन त्यो भिजन छ त्यो उनीहरूले ओपनली नै भनिरहेछन्। त त्यो सक्सेसफुल हुन सक्दैन जस्तो मलाई लाग्छ, किनभने यो जुन फेडरलिजमको फेरि पनि यो फेडरलिजमको डिसेन्ट्रलाइजेसनको जुन बिस्तारै बिस्तारै चाख पाइरहेछन् सिटिजनहरू, नेपालको सिटिजन, उनीहरूले त्यो छाड्दैन जस्तो लाग्छ। एकैचोटि हामी अखण्ड भारतको अब राज्यमा जाउँ न त भनेर त्यो हुँदै कोहीबाट पनि आउनेवाला छैन जस्तो मलाई लाग्छ। सो त्यति पिर नेपालको लागि चाहिँ त्यति पिर गरेको छैन मैले, इन्डियाको लागि चाहिँ अर्कै कुरा हो।
अघि तपाईँले त्यो यो वैकल्पिक शक्तिको, किनभने अहिले नेपालमा यसको निकै ठुलो चर्चा छ र अरू शक्तिहरू पनि हिजो बालेनले लेखेको शब्दलाई हेर्ने त साँच्चैको नयाँ शक्ति आयो भने भन्ने टाइपको, भनेको नयाँ शक्ति पनि नयाँ शक्ति, साँच्चैको नयाँ शक्ति, झन् नयाँ शक्तिहरू के के आउने हो होइन होइन भन्ने जस्तो एउटा चाहिँ त्यो ट्रेन्ड पनि देखिन्छ। तर के यो परिवर्तन भनेर हामीले जेलाई बुझिरहेछौँ नि, परिवर्तनको एजेन्डा भनेर हिजो जे चाहिँ त्यसलाई आत्मसात गर्ने कुरामा चाहिँ नयाँ भनिएको वैकल्पिक भनेको शक्तिहरू चाहिँ अलिक उदासीन छ भन्ने तपाईँले देख्नुभयो कि क्या हो?
मलाई सबभन्दा लागेको चाहिँ नि डर लागेको यो 2015 को कन्स्टिट्युसन पछि के थियो भने त्यो बेलासम्म भइरहेको जुन बहस थियो फेडरलिजम सम्बन्धी, इन्क्लुजन सम्बन्धी, यो भनौँ न लेफ्ट लिबरल एजेन्डाहरू मार्फत जे बहस भएर त्यो सबै मेटिएलान् भनेर लागेको थियो कि। अब यो सिटिजनसिपको कुरा पनि उठायो भने त इन्डियाको हो दलाल होइन, जसले जे उठायो नि एकदम चुपै लगाइदिने, यो जुन राइट विङको या ट्रोल आर्मीहरूको या जसको एउटा पोलिटिकल इन्ट्रेस्ट छ उनीहरूले सलबलाउने खालको त्यो ग्रुपहरूबाट यो होल थिङ नै मेटिएला भनेर मलाई लाग्थ्यो होइन। त्यो नमेटिएको देख्दाखेरि चाहिँ म धेरै आशावादी छु। सो भनौँ न हाम्रो साथीहरू जो यो सिभिल सोसाइटी मुभमेन्ट चलाइराख्नु भएको छ उहाँहरूको मुद्दाहरू चाहिँ नि त्यसले कहीँ न कहीँ अडियन्स पाइरहेछ, त्यो अडियन्स अर्गनाइज हुन सकेको छैन, भएको छैन, तर त्यो फेरि पनि यो ग्लोबल इस्युसँग जोडिन्छ जस्तो लाग्छ।
तपाईँले अघि पनि भन्नुभयो मेरो खास रुचि चाहिँ यो राजनीतिक, यो पार्टीवाला राजनीति भन्दा नि यो बाहिर विभिन्न इन्डिपेन्डेन्ट विङहरूले काम गरिराखेको छ, त्योप्रति मेरो नागरिक विङहरू, नागरिक समाजहरूसँग बढी छ भन्ने भन्नुभयो नि, नेपालमा कस्तो देख्नुहुन्छ? किनभने तपाईँले आजभन्दा 8 वर्ष अगाडि हामीसँग अन्तर्वार्ता गर्ने क्रममा यो चाहिँ नेपालमा अलिक कमी छ र यो अझै बढ्नुपर्छ भनेर भन्नुभएको थियो होइन। यो बिचमा तपाईँले यसमा विकास भएको देख्नुभयो कि उस्तै अवस्थामा छ या पछाडि पर्यो?
अवस्था उस्तै उस्तै होला, झन् अलिकति डिसअर्गनाइज भन्न चाहिँ गाह्रो छ, किनभने त्यो रिअर्गनाइज भइरहेको जस्तो लाग्छ, त्यो नयाँ पुस्तामा गइरहेको जस्तो लाग्छ अहिले चाहिँ नि, जुन पुस्ता ग्लोबली झन् जोडिया छन् होइन। सो भनौँ न, यहाँ इजरायलले गाजालाई हमला गर्न थालेदेखि जुन एउटा आवाज उठ्या छ त्यो एकदम ग्लोबल उसमै उठ्या आवाज हो होइन। सो ग्लोबल लेफ्ट, ग्लोबल लिबरलसँग जोडिएको आवाज यहाँ रिअर्गनाइज भइरहेको जस्तो मलाई लाग्छ।
रिअर्गनाइज त भइरहेछ, तर संसारैभरि लिबरलहरू चाहिँ एकदमै रक्षात्मक हुँदै गयो भन्ने चाहिँ छ नि त।
त्यो चाहिँ
यो हो भने के त्यस्तो कमी कमजोरी गरे उनीहरूले, या उनीहरूभन्दा अर्को ठुलो साउन्डमा को आयो अर्को आइरहेछ जसको कारणले उनीहरूको आवाज कमजोर बन्दै गयो, रक्षात्मक बन्दै गयो?
जुन आइडियलले युएस फाउन्ड भयो या बेलायत फाउन्ड भयो, त्यसमा धेरै उनीहरूको भित्रैको हिपोक्रेसीहरू छ भनेर अहिले आएर सबैजनाले मान्छन् होइन। त्यहाँ स्लेभरीमा फाउन्ड भएको एउटा देश छ होइन, उनीहरूले एकदम फ्रिडमको कुरा जतिसुकै गरे पनि उनीहरूको आफ्नो भित्रको जुन एउटा एक्सप्लोइटेसनको आधारमा आफूलाई बलियो बनाएको थियो, त्यसलाई भत्काउनको सट्टा यो युकेमा पनि अब यो उनीहरूले हुन त आफ्नै खुट्टामा बन्चरो हाने यो ब्रेक्जिट गरेर, तर उनीहरू जुन कोलोनियलिजमको उस इतिहासबाट धनी भएर रहेछन्, सो उनीहरूले संसारलाई लिबरलिजमको बारे होइन त्यत्रो लेसन दिएर बसे होइन, त उनीहरूको आफ्नै लिडरसिप चाहिँ नि उनीहरूको आफ्नै कन्ट्रडिक्सन्सबाट भत्किरहेछ होइन। सो त्यो हिसाबले चाहिँ नि मलाई लाग्छ यो अहिलेको ग्लोबल मोमेन्ट चाहिँ फ्यासिजमको फेरि राइज भइरहेछ, युरोपभरि राइज भइरहेछ। अमेरिका हेर्नुभयो भने डोनाल्ड ट्रम्पले फेरि जित्न बेर छैन होइन। सो त्यो मोमेन्टमा चाहिँ नि नेपाल तुलनात्मक रूपमा अलि सध्य नै लाग्छ है मलाई। अहिले त्यति उठ्न सके, त्यति अर्गनाइज यो यहाँको फ्यासिजम अर्गनाइजै हुन सकेको छैन, किनभने यहाँको चाहिँ नि हाम्रो इतिहाससँग जोडिया यो राजतन्त्र फेरि कहाँबाट ल्याउने हो भने कहाँबाट ल्याउने, फेरि अनुहार हेर्छन् ए यो त हुँदैन भनेर लाग्छ होइन। त्यो अर्गनाइजै हुन सकिरहेको छैन।
त्यो यसमा आइपुग्दाखेरि यस्तो पोलिटिकल राइटहरू चाहिँ हिजोकै स्वरूपमा जस्तो राप्रपा जस्तो पूर्व पञ्चहरूको पार्टी जस्तो चाहिँ नहोला, उनीहरू नहोला, तर नयाँ नयाँ पोलिटिकल राइट आउने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो सम्भावना छ, तर स्ट्रङ सम्भावना म देख्दिनँ। I don't know,
भनेको यहाँको लिबरल स्पेस तपाईँको भनाइमा चाहिँ यहाँको लिबरल या लेफ्ट लिबरल स्पेसकै वरिपरि या त्यो सेन्ट्रिस्ट खालको वरिपरि नै नेपाल रहिरहन्छ भन्ने कुरा हो कि के हो?
मलाई चाहिँ त्यो लाग्छ, किनभने यो फेडरलिजम संस्थागतै गर्न नपाइरहेको बेलामा फेरि यो सबैलाई फालेर त्यहीँ जाउँ भन्ने त्यो एफर्ट सक्सेसफुल हुन सक्दैन जस्तो लाग्छ। किनभने यहाँको त्यही मैले अघि भने जस्तो यहाँ जुन एउटा चाख पाइरहेछ होइन, लोकल गभर्मेन्टहरूले अब कुनै दिन प्रोभिन्सहरूले पनि आफ्नो शक्ति अलिकति प्रयोग गर्न थाल्लान्, त्यसपछि त्यसलाई पुरा उखालेर फेरि पुरानो उतिर जानै सक्दैन। हाम्रो चाहिँ नि यो आर्क हुन्छ नि, यता अझै लेफ्ट लिबरलतिरै गइरहेको जस्तो लाग्छ। अहिले विस्थापित, अहिले डिसअर्गनाइज हो।
जस्तो सङ्घीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षता जस्तो पिलरहरू छ नि, गणतन्त्र त यसको केन्द्रीय अभिव्यक्ति भइहाल्यो होइन, यिनीहरूमा कुनै खालको थ्रेट देख्नुभएको छ, सिरियस थ्रेटहरू?
त थ्रेटहरू त सानसानो थ्रेटहरू थुप्रै छन् होइन, प्रयासहरू धेरै छन् र त्यो थ्रेट नभए होइन, त सक्सिड हुन सक्ने वातावरण मैले देखिरहेको छैन भने मात्र।
हजुर, नागरिक आवाजहरू, नागरिक समाजहरूलाई चाहिँ बाहिरको फन्ड बढी भयो, उनीहरूको आफ्नो इन्डिपेन्डेन्ट भोइस राख्ने नागरिक समाजहरू कम भए, फन्डेड शक्तिहरू बढी भयो भन्ने धेरै सुनिन्छ। यो साँच्चीकै जेन्युन खालको गुनासो हो या चाहिँ यस्तो खालको अरूतिर पनि लाग्ने गर्छ र यहाँ पनि लाग्यो हो?
पहिलो संविधान सभा फेल हुने बेलातिर यहाँको एडमा पनि, यो ग्लोबली एडमा पनि एउटा परिवर्तन के भयो भने राइट्स बेस्ड एडबाट हामी चाहिँ नि यो इन्फ्रास्ट्रक्चर बेस्ड एडमा जाउँ भन्ने भयो होइन। र नेपालमा यो कन्ट्र्याक्टर माफियाको राइज त्यहाँबाट पनि भयो होइन। जुन पहिला पञ्चायतको जुन एउटा इमेज थियो, विकास भनेको के हो, त्यसरी भौतिक कुराहरू मार्फत आउँछ विकास, बाटोबाट आउँछ, पुलहरूबाट आउँछ, विद्युत बिजुलीबाट आउँछ, त्यो नाजायज कुरा पनि होइन, तर त्यसबाट मात्र पनि आउँदैन भन्ने कुरा चाहिँ यता यो राइट्सको कुराहरू सबै मेटिन थाल्यो होइन इन्टरनेसनल उसबाट।
सो मलाई लाग्छ हाम्रो जुन ह्युमन राइट्सको कुरा होस् या सिटिजन्स राइट्सको कुरा होस्, राइट्सको सबै वुमेन्स राइट्सको कुरा होस्, त्यो सबै अहिले गएर ओझेलमा परेको छ त्यो कारणले होइन। र उनीहरूमाथि जसले त्यो गर्न खोज्छ उनीहरूमाथि सजिलो प्रहार गर्न सक्ने वातावरण पनि बन्यो, तिमीहरू त डलर खेतीको गरेर मात्र कुरा गरिरहेछौ भनेर होइन। त्यो क्रिटिसिजम चाहिँ नि मलाई लाग्छ त्यो एउटा कृत्रिम, एउटा उब्जाएको आर्ग्युमेन्ट हो, किनभने उनीहरूलाई यो राइट्सको इस्युहरूलाई ओझेलमा पार्नको लागि जस्तो लाग्छ। त्यो चाहिँ नि एकदम जानी जानी जो चाहिँ नि राइट्सलाई सपोर्ट गर्दैनन्। अब नेपाल यस्तो देश हो कि धेरैचोटि सङ्घर्ष गरेपछि मात्रै रेपको केसमा चाहिँ नि 2 वर्षको लागि यो त्यो रिपोर्ट गर्न सक्ने बनाएको छन् होइन। त्यो पनि कतिजनाको सङ्घर्षपछि। सो जुन लज्जास्पद कुरा हो संसारको उसमा हेर्दा चाहिँ एकदमै लज्जास्पद कुरा हो, तर यहाँको फेरि पनि गभर्निङ वर्गले चाहिँ नि उनीहरूलाई त्यो अलिकति स्ट्रङ वुमेन्स राइट्सको कुराहरू अलिक स्ट्रङ भयो भने आफ्नै फ्यामिलीलाई पर्ने, आफैलाई पर्ने त्यो डरले त होला। त्यो उनीहरूले त्यो जसरी भए पनि डलर खेती यताउता जेसुकै भनेर जसरी बदनाम गरेर भए पनि यो इस्युलाई चाहिँ नि उनीहरूलाई अगाडि सार्नु छैन होइन। सो राइट्सको हिसाबमा चाहिँ राइट्समाथि प्रहारै भयो अहिले यो बिचमा चाहिँ।
यो राइट्समाथि प्रहार बढिराख्दाखेरि र लोकतन्त्रका जुन पिलरहरूमाथि सानातिना भने पनि थ्रेट्सहरू बढिराख्दाखेरि अन्त्यमा यहाँको चाहिँ सन्देश के हुन्छ नयाँ पुस्तालाई र ती अनहर्ड भोइसेसहरू छन् नि, कम्युनिटीहरू छन्, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
राइटरले गर्ने काम तपाईँहरूको काम मेरो काम हो होइन, अरूहरूले के गरिरहेछन् अब्जर्भ गर्ने काम हो मेरो होइन। अनि उहाँहरूले गरे कामलाई अलिकति अब्जर्भ गरेर अर्गनाइज तरिकामा अगाडि सार्ने काम त्यो मेरो हो होइन। त्यसमा मैले भन्ने मेरो कामै होइन जस्तो लाग्छ, तपाईँहरू यसो गरेर राम्रो, यसो गरेर राम्रो हुन्थ्यो भनेर। त म के देख्छु चाहिँ म भन्न सक्छु होइन। जुन यो प्रयासहरू सब भइरहेछ, मेटाउन खोजिएको यो राइट्सहरूको वातावरण मेटिएको छैन होइन, सबैजनाले आफ्नो राइट्स अझै खोजिरहेछन् र त्यो रिअर्गनाइज भइरहेछ, त्यो म देख्छु र त्यो आशावादी नै लाग्छ मलाई होइन। र उहाँहरूको प्रयासबाट चाहिँ नि हामी इन्सपायर हुने उहाँहरूको प्रयासबाट हो होइन, हामीले भनेर कसैलाई इन्सपायर गर्न सक्ने क्षमता हाम्रो छ जस्तो मलाई लाग्दैन।
हुन्छ, हामी अब अन्तिम चरणतिर आइरहेछौँ। यो तपाईँको लेखनको कुराहरू गरौँ। अहिले के लेखिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ अहिले?
ओके, सो यसमा चाहिँ नि म एक मेरो पारिवारिक कुरा पनि गाँस्छु होइन, किनभने यो बिचमा 10 वर्ष जस्तो अगाडि मेरो दाइ बित्नुभयो, त्यसपछि मेरो दिदी चाहिँ नि 6 वर्ष जस्तो अगाडि बित्नुभयो होइन। त्यसपछि म एक्लो बाँकी रहेँ मेरो आमा बुवाको। र यो बिचमा चाहिँ नि म सानो उमेरमा यहाँ बस्ने बेलामा परिवार मलाई चाहिँदै चाहिँदैन भन्ने मलाई फिलिङ थियो होइन। र म एकदम अलि इन्डिपेन्डेन्टली नै बस्ने, यताउता मलाई बालबच्चा यताउता यो पारिवारिक झन्झट केही पनि नचाहिने मान्छे भनेर बसिरहेको थिएँ होइन। त बिचमा अब यो उमेरले हो, म एक्लै आमा बुवाको सर्भाइभिङ बच्चा भएपछि उहाँहरूतिर पनि मैले धेरै एनर्जी भनौँ न लगाइरहेको छु। र मेरो अरू दाजुको फ्यामिली, दिदीको फ्यामिली, उहाँहरूप्रति पनि मलाई फ्यामिलीको चाहिँ नि अहिले आएर एकदमै रिस्पोन्सिबिलिटी आएको छ र त्यो म रिस्पोन्सिबिलिटी चाहेरै म त्यतातिर धेरै ऊर्जा मेरो उता गइरहेछ होइन फ्यामिलीतिर। लेख्ने कुरामा चाहिँ नि विशेष गरी दिदीको मृत्यु भएपछि चाहिँ नि म एउटा उपन्यास मैले भर्खर सुरु गरिरहेको थिएँ, त्यो जिरो ड्राफ्ट, जुन यो खाका बनाउने ड्राफ्ट हुन्छ र लगभग त्यसको स्ट्रक्चर, लगभग त्यसमा भएको पात्रहरू को को हुन्, के के हुन्, त्यहाँको कन्फ्लिक्ट के हो, प्लट के हो भनेर लेख्ने क्रममा त्यो जिरो ड्राफ्टमा सबै लेख्छु होइन। त्यो मैले भर्खर लेखेको बेलामा दिदीको मृत्यु भयो। त्यसपछि मैले चाहिँ नि 2-4 वर्ष म यो लेख्न पनि सक्दिनँ, म लेख्दा पनि लेख्दिनँ। मैले एक किसिमले आफ्नो हेरचाह र फ्यामिलीको हेरचाह गर्नुपर्ने वातावरण भयो। सो त्यसबाट अहिले आएर मलाई लाग्छ यो वर्ष इन अ वे लाइक भोइसको कुरा गरौँ, मेरो राइटिङ भोइस नै हराएको जस्तो महसुस भयो मलाई होइन। मैले भन्नुपर्ने केही पनि छैन, मैले धेरै कुरा बुझ्ने बाँकी छ, म चाहिँ नि यो फ्यामिली साइडमै धेरै कन्सन्ट्रेट गर्छु भनेर त्यसरी बिताएँ। अहिले आएर चाहिँ नि यो वर्ष पोहोर सालदेखि भनौँ त्यो उपन्यासमा अलिकति जोड लाएर काम गरिरहेको छु। अनुवाद मलाई गर्ने इच्छा चाहिँ धेरैजनाको छ। एकजना धेरै वर्ष अड्क्या काम चाहिँ नि आहुतिको उहाँको एकदमै सुन्दर एउटा एसे छ, उहाँ कसरी लेखक बन्नुभयो भनेर। त्यसको मैले एक भाग जस्तो गरेँ अनि यता सिनासमा पब्लिस पनि भयो। अनि त्यो पुरै गर्छु। अनि मेडिटेसन हुनुहुन्छ नि, उहाँसँग मिलेर उहाँको कविता पनि गर्ने अनि किताब गर्ने अनि कुराकानी जति सबै भयो। काम चाहिँ अगाडि बढ, यही पारिवारिक उसले गरेर मैले केही कामै गर्न सकिनँ। उहाँको त्यो फेरि गर्न मन लागिरहेछ। र पारिजातको एउटा उपन्यास चाहिँ मैले कुरा गरेर धेरै वर्ष भयो, आइबी राईको पनि मैले गर्ने बेलामा उहाँको यो तोरीबारी बाटो र सपनाहरू, त्यो चाहिँ नि मैले लास्ट इयर फेरि निहालेर हेरेँ।
कुन कुन उपन्यास पारिजात?
अब गर्छु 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 भनेर पब्लिसरहरूसँग अलिअलि कुरा पनि गरेँ, त्यो बसेर गर्ने चाहिँ नि टाइम भएको छैन।
बिस्तारै धेरै अनुवादहरू पनि भइरहेको यो क्षेत्रबाट र धेरै किताबहरू आइरहेको र नयाँ लेखकहरू पनि आइरहेको देखिन्छ होइन। अहिले कस्तो देखिन्छ समग्र यो अब वर्ल्ड लिटरेचर भन्ने एउटा शब्द पनि एउटा प्रब्लमेटिक टर्म पनि हो होइन, तर त्यो आफैमा त्यो यो समग्र बाहिरतिरको लेखनहरू खोज्दाखेरि यताको राइटरहरू कतिको भेटिन्छन्? या
साउथ एसियनको त छ धेरै होइन, साउथ एसियनमा छ, त्यसमा चाहिँ नि इन्डियाले नै धेरै ठाउँ ओगट्छ होइन। नेपालको कुरा गर्दाखेरि चाहिँ नि एउटा मलाई यहाँको चित्त बुझाइ चाहिँ नि के छ भने इङ्ग्लिस जसले लेख्छन्, जुन वर्गले अङ्ग्रेजीमै स्टोरीहरू उपन्यासहरू लेख्छन्, उनीहरू चाहिँ नेपाली समाजसँग त्यति टाढिएको छैन जुन इन्डियामा त्यो भेटिन्थ्यो होइन। यो अङ्ग्रेजी लेख्नेहरू कता कता अनि अरू भाषामा लेख्नेहरू चाहिँ नि उनीहरूको लिटरेचर चाहिँ अर्कै ठाउँबाट उब्जिने होइन, उनीहरूको चाहिँ नि त्यो क्रिमी लेयर भनेर भनिन्थ्यो, त्यो चाहिँ नि नेपालमा भएको छैन। र जो अङ्ग्रेजीमा लेख्छन् उनीहरू धेरैजनाले ट्रान्सलेसनमा पनि काम गरिरहेछन्। सो त्यो सबै गाँसिएको देख्दा चाहिँ नि मलाई त्यो राम्रो लाग्छ होइन। साउथ एसियन एज अ होलको कुरा गर्दाखेरि चाहिँ नि अझै पनि अहिले यो जुन ट्रान्सलेसनको माहौल चलिरहेछ उताको पब्लिसरहरूमा, उनीहरूले भन्न चाहिँ भन्छन्, तर त्यसमा पनि धेरै त युरोपियन ट्रान्सलेसनले नै ठाउँ पाइरहेछ, साउथ एसियनले त्यति पाएको छैन।